धेरैले त सोच्नु भएको थियो त्यो बेला जुन किसिमको एउटा कभर्ड हलभित्रको सामान्य कजको कारण तपाईँहरू निलम्बित पनि हुनुभयो होइन, त्यो पछि चाहिँ उहाँ चाहिँ गेमबाट हट्नु भएको हो कि भन्ने धेरैले त्यो सोच्नु पनि भएको रहेछ। उहाँहरूलाई चाहिँ केही भन्नुहुन्छ कि यहाँले?
होइन, त्यो सोच्नु भएको थियो दर्शकहरूले, मलाई त्यो धेरै कुरो बाट ऊ पनि आएको थियो। अब त्यो हुँदा म कस्तो हुन्छ भने अब ठ्याक्कै त्यो समयमा म मिसनमा पर्ने पनि थिएँ एक त, र दोस्रो।
बलराम गुरुङले चाहिँ जुन बेला टाइगर कपको बेला चाहिँ अलिकति एग्रेसिभ भयो भन्ने तरिकाको चाहिँ त्यो बेला तपाईँले चाहिँ टिप्पणीहरू भएको थियो, त्यो पछि चाहिँ तपाईँको सार्वजनिक अब धारणा केही आएन, खास के हो यो अलिकति केही भन्नु न तपाईँले, त्यो बेला के भएको थियो?
अब मेरो पनि अब गल्ती त भएकै हो। अब के भन्न चाहन्छु भने अब सपोर्ट गर्न पाइन्छ, अब अपोजिट टिमलाई नराम्रो गरेर आफ्नो टिमलाई राम्रो गरेर खास अब त्यो चाहिँ अलि नराम्रो हो कि जस्तो लाग्छ। अब सपोर्ट गर्न पाइन्छ कि अब आफ्नो टिमलाई राम्रो गर्ने अरूलाई नराम्रो गरेर भएन, सबैलाई समग्रमा अब राम्ररी हेरिदिनुहोस्,
हजुर, दर्शक पनि संयमित हुनुपर्छ भन्ने यहाँको भएको छ।
राम्रोसँग हेरिदिनुहोस् सबैले होइन। अब सपोर्ट गर्न।
हामी कुराकानी गर्ने क्रममा छौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका सेटर, पूर्व नेपाली भलिबल क्लबका कप्तान हरि हजुर हुनुहुन्छ। उहाँसँग हामी केही संक्षिप्तमा कुराकानी गर्नेछौँ। लामो समयपछि उहाँ कमब्याक हुनुभएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद हजुर।
कस्तो भइरहेको छ, तपाईँ कति वर्षपछि कमब्याक हुनुभयो?
म त्यो 18-20 महिना पछाडि, 20 महिना भनौँ न, चान्चुन 20 महिना जतिको कमब्याक भएको छ।
अब लामो समय नै तपाईँ रहनु भएन होइन, भलिबलमा लगभग देखिएन, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भन्ने धेरैको यो प्रश्न थियो।
होइन, लामो समय भन्दा नि हाम्रो अब त्यो मिसनको ट्रेनिङ हुन्थ्यो। म शान्ति सेना मिसनको लागि परेको थिएँ।
हजुर।
त्यसमा अब ट्रेनिङ हुन्थ्यो हाम्रो 5 खालमा। त्यस पछाडि 5 खाल अवधि पछाडि 1 वर्ष मिसनको कार्यकाल हुन्थ्यो। त्यो अवधि गर्दाखेरि नै चान्चुन 20 महिना त पुगि नै हाल्छ। होइन, पहिले म हुँदा, म नेपाली भलिबलको कप्तान हुँदा, आर्मीको कप्तान हुँदा र आर्मीको टिममा हुँदा, नेपाली भलिबल टिममा हुँदाखेरि भनेको भलिबलको अलिकति केही क्रेज थियो नै त्यतिखेरसम्म। भलिबल अब सङ्घबाट पनि अब म्याच स्याच हुने, टुर्नामेन्ट हुने, अब फ्रेन्डली म्याच स्याच पनि गराउने प्रविधि थियो। अब यो बिचको दौरानमा म 20 महिना जति मिसनको कार्यकालमा बसेँ। त्यो कार्यकालमा मलाई जहाँसम्म लाग्छ अब हाम्रो यो नेपालको घरेलु गेम त भइ नै रहेको छ, राम्रै गेम भइरहेछ, तर इन्टरनेसनल टुर्नामेन्टको लागि र नेपाली टिम एउटा बनाउनको लागि चाहिँ हाम्रो अहिले मतलब एउटा फ्रेन्डसिप म्याच पनि भएको छैन क्या, धेरै अवधि भइसक्यो। र अब खेलाडीहरूलाई रेगुलर ट्रेनिङ पनि छैन, एउटा विभागमा गरेको ट्रेनिङको भरको मात्रै नेसनल टिममा हुन्छ, त्यही भएर रेगुलर ट्रेनिङ छैन। त्यही भएर नेसनल टिमको दौरानमा चाहिँ नाजुकै अवस्था छ अहिले। अब विभागको टिममा चाहिँ कन्टिन्यू विभागको ट्रेनिङ भइरहेको हुनाले र घरेलु प्रतियोगिता भइरहने हुनाले गर्दाखेरि जस राम्रै छन् टिम, नेपाली टिमहरू चाहिँ, विभागीय टिमहरू र प्रदेशका टिमहरू। यिनीहरू टिममा चाहिँ किनभने अलिअलि लगानी प्रदेशको टिमलाई प्रदेशले गरेको छ, विभागको टिमलाई विभागले गरेको छ, त्यो त स्वतै गरि नै हाल्छ। त्यो गर्दाखेरि पनि भनेको अब घरेलु गेमको लागि चाहिँ आयोजना गर्ने टिमहरूमा चाहिँ राम्रै छ। नेसनल टिम र नेपालको प्रतिनिधित्व गर्ने टिमको लागि भनेको चाहिँ अलि नाजुकै अवस्था जस्तो लागेको छ मलाई चाहिँ।
अब धेरैले त सोच्नु भएको थियो त्यो बेला जुन किसिमको एउटा कभर्ड हलभित्रको सामान्य कजको कारण तपाईँहरू निलम्बित पनि हुनुभयो होइन, त्यो पछि चाहिँ उहाँ चाहिँ गेमबाट हट्नु भएको हो कि भन्ने धेरैले त्यो सोच्नु पनि भएको रहेछ। उहाँहरूलाई चाहिँ केही भन्नुहुन्छ कि यहाँले?
होइन, त्यो सोच्नु भएको थियो दर्शकहरूले, मलाई त्यो धेरै कुरो बाट ऊ पनि आएको थियो। अब त्यो हुँदा म कस्तो हुन्छ भने अब ठ्याक्कै त्यो समयमा म मिसनमा पर्ने पनि थिएँ एक त, र दोस्रो म कप्तानबाट चाहिँ निलम्बित भएको थिएँ। अनि एसियन गेम खेल्न जानेमै नाम थियो, मेरो सेलेक्सनमा नाम थियो र म त्यतिखेर थोरै केही इन्जोर्ड पनि थिएँ, किनभने मेरो ढाडको समस्या छ। अहिले पनि म लगभग त्यो मिसनको दौरान पछाडि आएर 1.5-2 महिना जति थेरापी नै जस्तो, अहिले पनि थेरापी नै जस्तो गरिरहेको छु। ढाडको समस्याले गर्दाखेरि म त्यतिखेर एसियन गेम खेल्न सहभागिता भएन। त्यसपछि लगतै म मिसनको दौरानमा गएँ। त्यही भएर पनि उहाँले अब गेम छोड्यो सक्यो भन्ने जस्तो सोच्नुभयो होला, त्यो उहाँहरूले सोच्नु स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई।
अब त तपाईँलाई अब बाल बाल हामीले देख्न सकिन्छ होइन त गेममा?
हजुर, अब हेरौँ ज्यानले कतिसम्म साथ दिन्छ, साथ दिएसम्म अब भलिबलमा अब लागेको छ, भलिबलको नसा छ शरीरमा।
जानु भएपछि मानबहादुरजीले केही समय अब भलिबलको कप्तानी सम्हाल्नुभयो होइन, अहिले त कप्तानी समेत अब छनौट गरिएको छैन। कस्तो खालको व्यक्तिहरू आउनुभयो भने चाहिँ राम्रो हुन्छ कि तपाईँ फेरि कमब्याक भएर चाहिँ कप्तानमै आउने कुरो भन्ने केही छ कि छैन यसमा चाहिँ?
होइन, यस्तो कस्तो हुन्छ भने अब हामी खेलेर नेसनल टिमको कप्तान सम्हालिसकेका मान्छे र अब हाम्रो एजेन्टले पनि कस्तो हुन्छ भने हामीले नयाँ पिँढीलाई हस्तान्तरण गर्नुपर्ने अवस्था।
हो।
अब हामीले नयाँ पिँढीलाई एउटा कोचेसको अर्थात् गाइडेडको तरिकाले यसो पछि सपोर्ट गर्नु भनेको हाम्रो आफ्नो कर्तव्य हो त्यो, र अब सक्दो कर्तव्य हामीले गर्छौँ पनि त्यो। तर अब नेपाली भलिबलको कप्तान भनेको चाहिँ तपाईँको अब 2-4 वर्ष 5-7 वर्ष खेल्न सक्ने र भर्खर यङ जेनेरेसनमा उत्पादन भएको टिमलाई दियो भनेदेखि चाहिँ केही उचित हुन्छ कि, किनभने तत्कालीन उसले भोलि अब जस्तो अहिलेका राष्ट्रिय खेलाडीहरू सबै देख्नु भएको छ तपाईँले नै, अब कप्तानी लेभलका मान्छे र कप्तानभन्दा पछाडिका नेसनल टिममा 2-4 वर्ष खेल्न सक्ने भाइहरू थिए, अब उनीहरू पनि अहिले विदेश पलायन भएछन्, किनभने त्यो अब एजेड भइसक्यो, उनीहरूको उमेर गइसक्यो।
अब त्यो गेमको फर्ममा हुँदा एउटा अपर्च्युनिटी पाएको छन् उनीहरूले, त्यो अपर्च्युनिटी गुमाऊँ भन्ने पछाडि अब क्यारियर पनि ध्वस्त हुन्छ कि भन्ने पिरले पनि होला सायद, त्यो भएर उनीहरू गइसक्नुभयो। अब त्यो हुनलाई चाहिँ पछाडिको अब नयाँ पिँढीलाई चाहिँ अलिकति उम्मेदवारी र अलिकति यङ जेनेरेसनको लागि गराउँदाखेरि भनेको कस्तो हुन्छ भने अलि बार उनीहरूलाई यदि उनीहरू पनि त्यही बाटोमै लाग्ने भयो भने पनि 5-7 वर्ष 2-4 वर्ष चाहिँ धान्छन् कि भन्ने आश लाग्छ मलाई।
अब लामो समय भलिबलमा तपाईँ रहनुभएको छ, हरेक कुरा थाहा छ यहाँलाई। राम्रा राम्रा खेलाडीहरू, धेरै सम्भावना बोकेका खेलाडीहरूले चाहिँ विदेश गइरहेका छन् क्या, कारण के होला, के लाग्छ तपाईँले चाहिँ त्यसरी विदेश गइरहँदा चाहिँ के लाग्छ? मानबहादुरजीकै कुरा गरौँ।
होइन, यो त यस्तो हजुरको कस्तो हुन्छ नि, खेलाडी राम्रो खेलाडी र भलिबलमा अलिकति 2-4 वर्ष खेल्न सक्ने टिक्न सक्ने खेलाडीहरू विदेश जानु भनेको चाहिँ तपाईँको सबैभन्दा त आफ्नो आर्थिक स्थिति नै होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ भलिबलमा खेलेर एउटा सरकारी जागिरमा खाएका भाइहरू त जागिर छोडेर गइरहेका छन्, जस्तो मनोज सर पुलिस है त्यो आर्मीमा भइरहेका भाइहरू पनि जागिर छोडेर लागिरहेका छन् भने सिभिलमा गण्डकी प्रदेशबाट अर्थात् अब कुनै प्रदेशबाट भनौँ कुनै क्लबबाट खेल्ने सिभिलबाट खेल्ने भाइहरूलाई त त्यो त क्यारियर त्यति छैन नि त, त्यही भएर पनि उनीहरू लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
हुनुहुन्छ नेपाल पुलिस क्लबका सेटर बलराम गुरुङ। उहाँ अत्यन्तै राम्रो सेटर मिलाउन सफल। अहिले नेपाल पुलिस क्लबबाट चाहिँ उहाँ चाहिँ निरन्तर देखिराख्नु भएको छ। कोशी प्रदेशलाई 3-0 को सेटमा पराजित गर्दै फेरि पनि पुलिसले अर्को जित हासिल गरेको छ। म बलरामजीसँग अलिकति केही कुराकानी गर्नेछु। नमस्कार बलरामजी, गेम कस्तो रह्यो त?
नमस्कार सर। गेम अब समग्रमा सबै राम्रो भयो, अलिकति अब हाम्रो जुन ब्लक चाहिँ अझै भएको छैन, अब पछिल्लो दिनमा चाहिँ मिलाउने कोसिस गर्ने हो।
अलिकति ठुलो बोलिदिनुहोस्, तपाईँहरूको त सबैभन्दा राम्रो त ब्लगै भन्नुहुन्छ त होइन अरू बेला त?
ब्लक राम्रो हो तर आज अलि भएको थिएन, अनि रिसिभ नै अलिक कम कमै भएको थियो, तर समग्रमा हेर्दा जे होस् जितियो, सोझो सेटमा जितिसक्यो, त्यही खुसीको कुरा।
अब यो पुलिस क्लबको खेलाडीहरूको कम्युनिकेसन मिलाइदिने होइन सेटरको हातमा छ। यो बलराम गुरुङले यो जादु कहाँबाट निकालेर चाहिँ यसरी सर्ट हान्नेलाई अथवा स्पाइकरलाई चाहिँ मिलाइदिने वातावरण हुन्छ यो भन्नु त?
अब त्यो त अब रिसिभ आएपछि मैले फाल्ने हो, अब सटरले हान्ने राम्रो हुन्छ, नत्र भए त्यस्तै हो।
अब हिजो र आज दुइटै खेल खेल्नुभयो होइन, तपाईँहरूले सोझो सेटमै जित्दै हुनुहुन्छ। अब यो एनभिए कपको उपाधि जितिन्छ भन्ने कति विश्वास लिइएको छ?
अब जित्ने भनेर त जित्ने भनेर आएको हो, अब अरू टिम नि राम्रै छ, जस अब हामीलाई अलि उपाधि जित्नको लागि अलिकति धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यसलाई हामी पुनः सङ्घर्षको साथ खेल्नेछौँ भन्।
भर्खरै मात्रै टाइगर कप जित्नु भएको छ होइन, हालचालै यो पनि जितिन्छ भन्ने त केही छ नि।
हजुर, अब टाइगर कप जितेको के अरे, अब त्यति बेला जस्तो नहुन पनि सक्छ, अब जितिन्छ भन्न पनि सकिन्न, अब जे होस् हामी यसको लागि अब जितिन्छ भनेर खेल्ने हो, अब हेरौँ कस्तो हुन्छ।
त्यो बेलाको जति गेम मिलेको छ त टाइगर कपको जतिको?
हजुर, अब मिल्दै जान्छ, अब अलिकति गाह्रो गाह्रो हुन्छ। अब म त अब त्यही लायन्स कपमा खेले जस्तो हलभित्र, अनि अहिले खेल्दा अलिकति मलाई पनि गाह्रो त गाह्रै भयो, म खेल्ने बानी पनि छैन मलाई त्यस्तोमा, अनि त्यही भएर अलिक अझै मिल्दै जान्छ भन्ने आशा छ।
अब यो एउटा अवसर पनि हुनसक्छ होइन। बलराम गुरुङले चाहिँ जुन बेला टाइगर कपको बेला चाहिँ अलिकति एग्रेसिभ भयो भन्ने तरिकाको चाहिँ त्यो बेला तपाईँले चाहिँ टिप्पणीहरू भएको थियो, त्यो पछि चाहिँ तपाईँको सार्वजनिक अब धारणा केही आएन, खास के हो यो अलिकति केही भन्नु न तपाईँले, त्यो बेला के भएको हो यो?
अब के भन्नु, अब हामी अब खेल्ने क्रममा अलिकति उसै भइन्छ, हामी अब रगतहरू अलिक तातिरहेकै हुन्छ, अनि त्यसैमा अब देख्ने गरेर सुन्ने गरेर मान्छे देखेर टोक्दाखेरि बोल्दाखेरि जसलाई पनि रिस उठ्छ, नराम्रो शब्द बोल्ने सिधा गर्ने, अनि त्यो चाहिँ अलिकति उस भयो खास चाहिँ। अब त्यसमा अब म नि अब हामी सबै अब त्यसैमा झमेला भइरहेको थियो, हाम्रो त्यही पोइन्टमा त्यस्तै भाइटल भाइटल पोइन्टमा त्यही झमेला भएको थियो। अब त्यसै म बाहिर थिएँ, अनि मलाई नै हेरेर भन्नुभयो र उहाँले अब त्यस्तो नराम्रो भन्नुभयो र त्यस्तो भयो। म नि अब खास चाहिँ त्यो रिस उठ्ने मान्छे त होइन, अब त्यो गेमको बेलामा अब त्यो गल्ती त अब भएकै हो, अब मेरो पनि अब गल्ती त भएकै हो।
ए
अब के भन्न चाहन्छु भने अब सपोर्ट गर्न पाइन्छ, अब अपोजिट टिमलाई नराम्रो गरेर आफ्नो टिमलाई राम्रो गरेर खास अब त्यो चाहिँ अलिक नराम्रो हो कि जस्तो लाग्छ। अब सपोर्ट गर्न पाइन्छ कि अब आफ्नो टिमलाई राम्रो गर्ने अरूलाई नराम्रो गरेर त भएन, सबैलाई समग्रमा अब राम्ररी हेरिदिनुहोस्,
हजुर, दर्शक पनि संयमित हुनुपर्छ भन्ने यहाँको भाग छ।
राम्रोसँग हेरिदिनुहोस् सबैले होइन। अब सपोर्ट गर्न त पाइन्छ कि अब आफ्नोलाई राम्रो गरेर अरूलाई नराम्रो गर्दाखेरि अलिकति नराम्रो हुन्छ, त्यसैले अब यताउता बरु आफ्नो टिमलाई राम्रो भने नि अरू टिमलाई किन नराम्रो भन्नु पऱ्यो र भन्ने।
ए अब यसमा चाहिँ सबैभन्दा ठिक छ यो कुरा मैले छोडेँ होइन, दाबेदार टिम लाग्ने चाहिँ तपाईँलाई कुन छ?
अहिले अब भन्न सकिन्न सर, अब सबै अब आर्मी राम्रै भयो, अब विभागीय टिम सधैँको अब उपाधिको दावेदार टिम अब हेल्प नेपाल भयो उस्तै छ। अनि